गल्प विकल्पमा डुबेर त मेरो त भोक तिर्खै पो हराएछ।
होइन, मिठुको आमासँग मैले दुश्मनी गर्नु हुँदैन। जे भए पनि ऊ मभन्दा ठुलो मान्छे हो। जान्छु माफी माग्नु।
कति तडपिनु म छोरीको यादमा, तडपिँदा तडपिँदा मेरो त ज्यानै झिन्झार भइसक्यो। उफ।
नाना, ए नाना।
होइन, को हो?
नाना, म पो।
फेरि कुरा काट्ने कोसेली बोकेर आइपुग्यौ मेरो घरमा?
होइन नाना, होइन।
होइन भने के को करसुत्रो लाग्न आएको त मेरो घरमा?
नाना, म त तपाईँलाई माफ माग्न आएको, मलाई माफ गर्नु होला।
के को माफ?
मलाई माफ गर्नु, नाना। मलाई माफ गर्नु। मलाई माफ गर्नु। मलाई माफ गर्नु। मलाई माफ गर्नु नाना।
माफ न तँलाई माफ। हिरो कुरा काट्ने बेलामा आँखा नदेख्ने, अहिले आएर माफ माग्ने। यस्ताहरूलाई त मैले जानेको छु। रुपै काहीँ नभएको मसँग सिँगौरी हान्नु खोज्ने सोचे होला मलाई अरू जस्तो, तर बगेको खोला फर्किएला, यो मेरो मन फर्किँदैन। लुटु पुटु पारेर फेरि कुरा काटौँला भन्दो हो यो माइलीले। भेटिस् अझ तँलाई पुगेन, भागेर पो बचिस् त, नभए मेरो कुच्चो टुटुन्थ्यो आज कुच्चो।
मामा मज्यू, म अब घर फर्किन्छु, म आएको नि धेरै भयो।
भान्जा बाबु, अलिक दिन यतै बसिरहेको भए हुन्थ्यो नि।
हो नि भान्जा, अलिक दिन यतै बसे हुन्थ्यो, किन हतार गर्नुभएको?
दाजु, यतै बसी भइहाल्छ नि, किन हतार?
होइन मामा मज्यू, मेरो उता अफिसको छुट्टी छोटो छ, त्यही भएर म उता जानुपर्ने भयो। छुट्टी मिल्यो भने म फेरि आउँछु नि।
बाबु, दाजु जान्छु भन्दैछ, तलसम्म पुर्याइराख्छस् कि?
हुन्छ, पुऱ्याउनु पर्छ भने म गइदिउँला नि।
जानु परिहाल्यो नि छोरा।
मामा पर्दैन, भाइलाई म के दुःख दिनु, म गइहाल्छु नि।
दाजु राम्रोसँग जानु है, पुगेर फोन गर्नु होला।
अँ भान्जा, पुगेपछि खबर चाहिँ गरिहाल्नुहोस् है।
ल भान्जा, जाने नै हो भने ल बाबु, भित्र दाइको झोला ल्याइदेऊ त।
ए बाबा, मलाई केही काम गर्नै मन छैन।
होइन बाबु, जहिले पनि यसरी टोलाएर बसेर त भएन नि त, काम त गर्नु पर्यो नि। झमक्कामा झोला ल्याइदेऊ त भान्जाको।
ए हस्।
हो भाइ, मामाले भनेको कुरा सही हो, धेरै पिर लिएर बस्नु हुँदैन।
खै दाजु, मनै यस्तो हुँदो रहेछ।
झमक्क बाबा, त्यो भान्जालाई
ल्यायो बुढी। ल भान्जा, माइजूले यहाँ खाजा हालिदिएको छ, बाटोमा गएर खानु है। अलिकति पैसा पनि लिएर जानु, बाटोमा के पर्छ पर्छ।
होइन पर्दैन मामा, पर्दैन, मलाई पर्दैन।
होइन होइन, लिएर जानु। ल
होइन पर्दैन, पर्दैन मामा, पर्दैन, म पर्दैन, म होइन पर्दैन कि।
लिनु न भान्जा लिनु, बाटोमा केही अप्ठ्यारो गाह्रो पर्छ के, मामाले दिएको त लिनुपर्छ त।
त्यही त, लिएर जाऊ, भरे अप्ठ्यारो पर्छ।
राख्नु राख्नु।
ल हुन्छ, ल भान्जा, ल।
माइजू।
भाग्यमानी हुनु।
ल भाइ, ल भाइ, चिन्ता नगर, राम्रोसँग बस्नु है। ल सबैलाई बाई बाई।
ल भान्जा, ल गएपछि खबर गर है।
ए हस् हस्।
खनर जन्म खनर कर्म न्युखाली बालोतै चुसैरी मैबा आतब मुमै नै भाबिखे।
ल छोरा भित्र जाउँ, के निराश गरेर बसेको?
त्यही त हिँड।
ल छोरीको कपाल पनि बाटिसक्यो। मेरो छोरी कति राम्री छिन्। छोरी, अब त तिमी पनि ठुली भयौ। कुटुम्बले पनि नजर लगाइदिइसकेको छ। दायाँ बायाँ कहीँ केही गर्ने होइन है, किनकि छोरा एकदम खानदानी छ।
अहिलेसम्म गाईने दाई फर्केर आउनु भएन। म त कुर्दा कुर्दा थाकिसकेँ। कतै गाईने दाईले मलाई बिच बाटोमै छोडेर जानु त हुने होइन? होइन होइन होइन, गाईने दाईले कहिले पनि त्यस्तो गर्न सक्नुहुन्न। गाईने दाईले किन यस्तो ढिलो गर्नुभएको? एकछिन गाउँ पुगेर फर्केर आइहाल्छु भन्नुभएको, तर अहिलेसम्म फर्केर आउनु भएन।
आमा, मलाई मामा घरको धेरै याद आएर मामाको छोरा ल्याइदिनु भयो। हे आमा, भगवान्ले कति सहायता गर्दो रहेछ।
हो नि छोरा, दुखी गरिबको कोही नभए नि भगवान हुने रहेछन् भन्थे, हो रहेछ।
आमा, किन दाजुले सारङ्गी मात्रै बजाउनु हुन्छ होला? अरू काम छैन आमा? अरू काम गर्दा पनि हुन्छ होला नि आमा।
के गर्नु बाबु, जागिर खाने पनि धेरै पढे लेखेको हुनुपर्छ। अर्को कुरा मौली बाजा लोप नहोस् भनेर नि हो, त्यही भएर तिम्रो दाजुले सारङ्गी बजाउँदै हिँड्नु भएको हो।
आमा, कुरा त्यस्तो पो, त्यही भएर दाजुले सारङ्गी बजाएर हिँड्नु भएको हो। उहाँको सोच विचार पनि राम्रो रहेछ आमा।
हो नि छोरा, हामी जस्तै दुखियाको नि दिल विचार राम्रो हुन्छ।
हो नि आमा, सधैँ सोच विचार राम्रो भएको मान्छेहरूको सधैँ हार हुन्छ आमा।
हो नि छोरा, यो पापी संसार यस्तै छ।
जो चाहिँ पापी जो चाहिँ बाटोमा हिँड्दा पापी बाटोमा हिँड्नुहोस्, हामी चाहिँ राम्रो बाटोमा हिँड्नुपर्छ।
हुन्छ छोरा, मेरो छोरा कति ज्ञानी छ है।
ओ, यो मिठुको आमाले ढाडै भाँचिने गरी हानेछ। यो छोरी भदैनी पनि कहाँ गएको नि?
घर नबसेको पनि कति भयो कति। फुपूले मार्छ होला, भङ्गेर पनि साथीकोमा जान्छु भनेर गएको छ। सोचेको जस्तो नि केही नहुने भयो।
आज हुन्छ फुपू भनेको कुरा। भगेर खै तिमीहरू दुईजनालाई त घरमा गएर काम गर्छस् कि यही लाठीले झार्छु होला बहिनी कहाँ छोडेर आइस? आफूलाई चाहिँ यहाँ मिठुको आमाले ढाडै चल्दिने गरी हान्यो। काम कुरो कतातिर दुम्लो बोकी सिमिटेर तिमीहरूलाई लखर लखर तिमीहरूको काम यही हो, काम साम छैन, लखर लखर दाजन दिउँ भनेको अर्की कहाँ मरिको नि तिनीहरूको पख।
दुईटा बाको गाग्री पनि एउटा मिठुले लिएर पहिला गयो। आमाले दाइजो केही दिन सक्दैन भनेर होला नि त्यही गाग्री बोकेर गएको। पानी पनि एक थोपा रहेनछ, पानी लिन जानु पर्यो। गाइने बाबु होइन है गाइने बाबु, मिठो खै? होइन, यसले त मिठुलाई पक्कै पनि मुम्बई लगेर बेचेछ क्यारे। नभए त मैले सोद्धा भन्नुपर्ने, बोल्नुपर्ने। पक्कै यसको गल्ती छ र त मसँग डराइराखेको छ। अब त म यसलाई जानेछु। होइन है गाइने बाबु, किन बोल्दैनौ? हँ?
मेरो मिठू खै? मेरो मिठू कहाँ लायो? मेरो मिठूलाई ल्याऊ। होइन, किन बोल्दैनौ? किन बोल्दैन? किन बोल्दैनौ? किन बोल्दैनौ? गर्ने बेला गल्ती गर्ने, अहिले भाग्ने, गल्ती गर्ने अहिले भाग्ने। कता हो? यसलाई म तुरुन्तै झट्टीले हान्छु कि यसलाई म। गाइने बाबु, थपक्कै भुइँमा झरेर मैले सोधेको कुरा भन्छौ कि त्यही माथि आउँ म? फेरि पनि भन्दैछु गाइने बाबु, राम्रो मुखले सम्झाइराखेको छु, खुरुक्कै झर तल, खुरुक्कै झर भनेको सुन्दैनौ? होइन, मलाई यसले के सोचेको छ है? गल्ती गर्ने बेला आफू गर्ने, रुख माथि माथि चढेर धर पाउँछु भनेको। पख, यसलाई त मैले जानेको छु।
आज म यही रुखमा दिनभरि बस्नुपर्छ, नत्र आज मेरो भइरहेको छ, मार्छ आज। म त आज यतै बस्छु बस, रातभरि यहीँ बस्छु बस।
आमा, म यसो बाहिरतिर गएर आउँछु है।
बिहान बिहानै चिया नखाइकन कहाँ हिँड्नु लागेको? तँसँग एउटा कुरा गर्नु छ, एकछिन भित्र हिँड त। हिँड त, हिँड्न हिँड भित्र एकछिन, तँसँग जरुरी कुरा गर्नु छ के।
के कुरो हो आमा?
के सल्लाह हो आमा छोराको?
छोरा बाहिर जानु लाग्यो, मसँग एउटा जरुरी कुरा गर्नु छ।
ल यतै बसेर गरौँ नि त।
झमक बाउ, चिया खाँदै पो कुरा गर्ने हो कि?
आमा, म चिया खाँदिनँ, म चिया खान मनै छैन।
छोरा सधैँ दुखी भएर नबस, के छ तिम्रो विचार भन।
बाबु भन, तेरो मनको कुरा सबै खुलेर भन त, के छ त्यस्तो?
खै के भन्नु र आमा, म त केही सोच्नै सकेको छैन।
छोरा, त्यो मिठुलाई बिर्सिदे अनि सुन त।
के सुन्नु आमा, भन्नुहोस् न।
झमक्क आमा सबै कुरा भनिदेऊ छोरालाई।
बाबु, त्यो भँगेरी सुन्दरी कस्तो लाग्छ तँलाई?
हो छोरा, आमाले सोधेको कुरा भनिदेऊ न।
आमा बाबा, मलाई कस्तो लाग्छ भन्नुभन्दा हजुरहरूलाई चाहिँ कस्तो लाग्छ? म त हजुरहरूकै नियम पालन गर्ने छोरो हो।
भँगेरी चाहिँ होइन, सुन्दरी चाहिँ ठिक लाग्छ है मलाई।
हो बुढीले ठिक भन्यो।
झमक बाबा, हाम्रो छोरासँग सुन्दरी कन्यालाई भए पनि बिहे गरिदिनुपर्छ कि कसो हो छोरा?
आमा, यो छोराको मन कति धेरै बुझ्नुहुन्छ है हजुरले।
तेरो मन मात्रै होइन, तेरो हर दुःख सुख पीर व्यथा सबै बुझ्ने तेरो आमा पो हुन् त।
हो छोरा, म त बाह्रको बच्चा, म त परदेशको परदेशमै, मलाई के थाहा?
तिमीहरू आमा छोरा सल्लाह गर।
हस् बाबा, म एकछिन घुमेर आउँछु नि आमा।
ल ल बाबु, बेलुका चाहिँ चाँडै आइज है।
ढिलो चाहिँ नगर है छोरा।
ए हस् हस् बाबा हस्।
छोरा हामीले भनेको मान्ने खालको छ बुढी।
यतिको छोरा ज्ञानी हो नि झमक बाबा।
छोरा कसको?
छोरा तपाईँ र मेरो दुईजनाको।
त्यसो भए जाउँ न त भित्र।
गाईने दाइ एकछिन ढिलो आउनुभयो भने मलाई साह्रै डर लाग्छ। अब म यहाँ के गरेर बस्ने होला? यति बेलासम्म आउनु भएन। मैले त भनेकै थिएँ नि, कहीँ नजानु, घरमै बस्नु भनेर। यति बेलासम्म आउनु भएन, कहाँ चाहिँ जानुभएको होला? अब म यहाँ के गर्नु? घुम्दै घुम्दै जाँदाखेरि कतै दुश्मनहरूको फन्दामा त पर्नु भएन। मनमा यति धेरै खुल्दुली लागिरहेछ। खै अब म के गर्ने होला?
आज बाबुलाई खाजा भात पनि दिएको छैन, भोक लागिसकेको होला। पानी लिन गएको, धारामा नि मान्छे थुप्रो लाइनमा रहेछ, ढिलो भइसकिहाल्यो। बाबु
हजुर आमा। आमा, आमालाई के भयो? ग्वार ग्वार, मेरो आमालाई के भयो? बचाइदिनु, कोही छ?
लडिहालेँ नि म।
बचाउनु न, ग्वार ग्वार। ए भगवान, आज मेरो आमालाई के भयो? ए भगवान, एकजना मान्छे पठाइदिनु न, ग्वार ग्वार।
आया मेरो बाबु, म लडिहालेँ नि। आया मारी मारी सबै खुट्टा पनि दुखिहाल्यो, ढाड पनि दुख्यो, मरी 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 मरी। आया आया
ए ए ए भगवान, आमालाई कोही छ? मेरो आमा लड्नु भयो, बचाइदिनु न। ए भगवान, कोही पठाइदिनु न।
आया
बहिनी बहिनी के भयो?
आया
ल लड्नु भएको छ त।
आया आया
ल कहाँबाट? ल ल सबै भात पनि पकेछ। ल न ल न, अब के गर्ने?
खुट्टा दुखिहाल्यो नि। आया
यो खुट्टा मर्क्यो होला तपाईँको, म टानिदिउँ।
आया आया आया
खै त खुट्टा मर्क्यो होला तपाईँको बहिनी।
आया
खै अर्को ल नि बिचरा, ल यो बहिनीलाई खुट्टैमा मर्केछ।
आया
ल अनि हात नि हात, अनि के भएर लड्यो त बहिनी? कहाँबाट लड्यो?
बाबुलाई भात पुर्याउनु माथि लगेको थिएँ,
ल अब बिस्तारै उता भात पनि पकेछ। ल नानी,
भात पुर्याउनु लगेको थिएँ, गएको थिएँ, लडेँ म।
ए घाउ चोट नि भयो होला।
आया
ल बिस्तारै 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 हिँड्नु, बिस्तारै हिँड्नु।
हिँड्नै नसक्ने पो रहेछ नि।
भात पनि पकेछ। लौ न बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै।
खुट्टा दुख्यो।
मर्क्यो होला तपाईँको खुट्टा, मर्क्यो होला। ल तानिदिउँ।
होइन पर्दैन, घुँडा दुखिरहेछ एकदम,
यो ऊ अम्ला नि मर्क्यो कि छैन होला?
सबै दुख्यो, सबै दुख्यो।
बाबु तिमीलाई कस्तो छ?
हजुर आमा, ठुली आमा, हजुर ठिकै छ ठुली आमा। तपाईँले आमालाई बचाइदिनु भयो, तपाईँको जुनी जुनीसम्म फलिफाप होस् आमा।
ल ल बाबु, बाबुले आशिष दिनुभयो मलाई, धन्यवाद। ल बहिनी तपाईँलाई गाह्रो भए म हस्पिटल गएर डाक्टर बोलाएर ल्याउँछु ल।
पर्दैन पर्दैन,
गाह्रो भयो होला,
तपाईँलाई त्यहाँदेखि ल्याइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
दुखिया भए भन्नु नानी, म बोलाएर ल्याउँछु, डाक्टर बोलाएर ल्याउँछु म।
ए भयो, पर्दैन, ठिक छ अहिले त।
हो ल त नानी, म जान्छु ल, लाग्छु। आफ्नो ज्यान ख्याल राख्नु, बस्नु ल, मेरो नि काम छ, जान्छु ल। बाबु
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हस्
बाबु
ठुली आमा, तपाईँले आमालाई बचाइदिनु भयो, तपाईँलाई धन्यवाद धेरै धेरै, तपाईँको फलिफाप होस् है।
ल, हस् बाबु हस्, म जान्छु ल।
हुन्छ आमा, हुन्छ ठुली आमा, हुन्छ ल।
आफ्नो ज्यानको लागि ख्याल गर्नु ल बहिनी।
ल, हस् हजुर, ल हस् हस् हस्।
छिटो छिटो नभगेको भए आज फुपूको दरकुटै खाइन्थ्यो। यो मनको रहर पनि के रहेछ, आज त भङ्गेरीले समेत छलेर आए। तर कोही इन्जोय गर्नेवाला पाइन्छ हो कि पाइँदैन हो? हेर सुन्दरी, यो एकान्त डाँडामा बसेर को पाइन्छ? लाग बाटो।
सोचेको होला त्यसले आरामसे बस्छु भनेर। यो के हो यो? गाइने बाबु, अझै पनि म राम्रो मुखले सम्झाइरहेको छु। खुरुक्कै भुइँमा झर, झर झर भनेको सुन्दैनौ? लास्टचोटि भन्दैछु म, खुरुक्कै झरेर मैले सोधेको कुरा सरासरी बयान गर, होइन भने यो के हो, यो के हो? हेर गाइने बाबु, तिमीलाई मैले एकचोटि होइन, दुईचोटि होइन, 10 चोटि सम्म पनि मैले तिमीलाई बिन्ती गरेँ झर भनेर। झर्दैमा के जान्थ्यो हो? हाम्रो राम्रो सल्लाह भए त भइहाल्थ्यो नि। राम्ररी मैले सोधेको कुरा भने त भइहाल्थ्यो नि। अब देख्छौ तेरो बाउको बे।
गाइने दाई, त्यो रुख ढल्यो भने के हुन्छ? हुन त मैले दिनमा देखेको सपना हो, तर पनि म चुप लागेर बस्नु हुँदैन। हिँड मिठु गाइने दाईको खोजीमा।
ड्युटी पनि एक्लै पर्यो, त्यही पनि जङ्गलको बाटो। गाह्रो छ नि हो सरकारी जागिर खान।
ओ इन्सपेक्टर साहब सलाम। अनि हजुर यतातिर?
अनि केटा हो, तिमीहरू चाहिँ कता नि?
कामको लागि पछि भन्छु नि इन्सपेक्टर साहब, अहिले जाउँ।
अहिलेलाई साथ पाउँछौ, पछिलाई लात खान्छौ।
होइन केटा हो, मेरो काम सफल भयो त?
काम त सफल भइसकेको थियो, तर एकजना आएर काम अङ्गभङ्ग गरिदियो।
हो झमकजी, त्यही मान्छेले त हाम्रो काम सफल हुन दिएन।
के के रहेछ काम, म पनि साथी बनेर बुझ्दै बुझ्दै जान्छु।
यति काम गर्न नसक्ने जाबो, जा मेरो अगाडि नबस।
हामीले मिठुलाई बोकेर ल्याएका थियौँ यही हातले। यो हातको दाम त पाउन झमकजी।
दाम? आदि कामको पाउँदैन दाम, छट मेरो बाटो।
हे झमकजी, बाटो दिने होइन, बाटो पैसा लिने हो।
काम बिनाको दाम दिनलाई तेरो बाउले राख्न दिएको छ मलाई पैसा।
यो झमकले त अति गर्यो डायमन्ड, ठोक्नु पर्छ यसलाई।
रातको भूत रातले मान्ने भनेको यही हो।
विनोदजी, छोड्ने हो कि क्या?
यसलाई छोड्ने होइन बस, यसलाई तोड्ने हो। म भइहाल्छु यसलाई।
बाघको छेउमा स्यालहरू रजाइ गर्दै गर, कति हिन्जेलसम्म हो? समय आएपछि जेलको चिसो हावामा तिमीहरू पुगेपछि चाल पाउँछौ।
हाम्रो काम अङ्गभङ्ग गर्ने यही हो विनोद, पकड यसलाई।
हो, यसलाई छोड्नु हुँदैन।
झमकजी, के भयो हजुरलाई? झमकजी।
कहाँ गयो यो गुन्डाहरू? सुन्दरी, यो गुन्डाहरूलाई त्यतिकै छोड्नु हुँदैन।
छोडिदिनु झमकजी, यस्ता गुन्डाहरूको पछि लाग्ने होइन। झमकजी, यस्ता चुतिया गुन्डाहरूको पछि लागेर हुँदैन, जमिन।
एकचोटिले बचिसिन।
लागेपछि त धेरै गाह्रो हुँदो रहेछ। यो गाउँलेहरूले कुरा काटेको सम्झिँदा त मिठो छोरीलाई दैँ दैँ खोजेर ल्याएर झैँ झैँ बिहे गरिदिनु मन थियो नि। के गर्नु र, सोचे जस्तो पनि नहुने। कहाँ छ के छ, अत्तो पत्तो टुङ्गो पुङ्गो केही छैन।
बहिनी, तपाईँ किन टोलाएर बस्नुभयो?
किन हुनु नि नाना, मेरो मिठो छोरीलाई बोलाएर झैँ झैँ बिहे गरिदिउँ कि भनेर सोच्दैछु।
हो र बहिनी, भोज पनि खुवाउने हो?
हो नाना, टन्न भोज सबै सारालाई खुवाइदिन्छु।
बहिनी ठिकै छ त, अब सम्झेर हामीलाई पनि बोलाउनु ल।
हुन्छ हुन्छ नाना, कुरा काट्नेहरू त सबैलाई बोलाएर मुख त टालिदिनु परिहाल्यो नि।
है त बहिनी, म जान्छु, म लागेँ।
सानो कुरा नपाउँदै कुरा काट्दै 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 हिँड्ने गाउँलेहरू आज त भोज खानु बोलाउनु है अरे। कुनै दिन त बेइज्जतीको घरमा एक कप चिया पनि खाँदिन भन्नेहरू आज त लाटाको खुट्टा बाटामा पर्यो।
थाहा छ झमकजी, फुपूलाई मात्र होइन, आज त म भङ्गेरेल पनि छलेर आएको नि।
सुन्दरी, तिमीले ठुलो बाजी जितेको छ नि।
के हो झमकजी त्यस्तो?
मेरी आमाले तिमीलाई नै मन पराउनु भयो, अब तिम्रो र मेरो बिहे हुने भयो।
आहा, हो र झमकजी? झमकजी, हजुरले झुटो त बोल्नुभएको होइन नि?
होइन बाबा होइन, तिमीलाई मेरो विश्वास लाग्दैन?
लाग्छ राजा, लाग्छ, तर मलाई साह्रै फुपूको डर लाग्छ।
त्यसो भए कल्प विकल्पको प्रश्न नसोध।
हस्, तर फुपूको डरले मलाई साह्रै मुटु ढुकढुक भइरहेछ। फुपूलाई पनि छलेर आएको छु, भङ्गेरीलाई पनि छलेर आएको छु, कतै फुपूले ढाँट त पस्काउने होइन?
त्यस्तो कुराको मनमा डर नराख न सुन्दरी, यो जमक तिम्रो साथमा भएपछि।
यो दुईटीले त घरै बिर्स्यो है, आज यिनीहरूलाई जानेको छु मैले।
यत्रो भिरको बाटो छ, पक्कै पनि यो भिरबाट लडेर मर्यो होला। कहाँ भाग्छ र?
हो डायमन्ड, पक्कै पनि त्यो यो भिरबाट मरेकै हुनुपर्छ। अब हामी यहाँ बस्यौँ भने हामीलाई केही हुन सक्छ, जाउँ हामी भागेर।
विनोदजी, हामी।
यहाँबाट चाँडोभन्दा चाँडो भाग्नुपर्छ। यदि शम्भु मरेको कसैले थाहा पायो भने हामीलाई ज्यानमारा केस लाग्न सक्छ।
हो बोस हो, उपाय यही हो। अब हामी भाग्नुपर्छ।
ए ज्यान मारा, कहाँ जालिस मछडी मेरै ढडिया।
हो, यो जङ्गलमा धेरै बस्नु हुँदैन, चाँडोभन्दा चाँडो भाग्नुपर्छ। जाउँ। बल मात्रै ठुलो हुँदैन केटा हो, बुद्धि ठुलो हुन्छ, बुद्धि ठुलो हुन्छ।
गाईने दाइ हराउनु भएको पनि यत्रो दिन भइसक्यो। बिच बाटो जङ्गलमा यस्तो यस्तो घटनाहरू घटिरहेछ। यहाँ मलाई कहाँसम्मको पिर छ। अब मैले के गर्ने होला?
यही केटी हो हाम्रो हातबाट उम्केकी।
ए यिनै हुन् फिसीचरी, अब त कहाँ जालिस उम्केर।
इन्सपेक्टर साहेब, तपाईँ चोरमा चोर नथप्नुहोस्।
के भन्छ यो फिस्टीचरी?
तपाईँले जति नै छेपारोले जस्तो रङ फेर्दै हिँडे पनि तपाईँलाई म राम्रोसँग चिन्छु।
धेरै बोलिस फिस्टीचरी, अब यसलाई उठाउनै पर्छ।
मलाई छुनुभन्दा पहिला तिमीहरू एउटा कुरा सुन। तपाईँ इन्सपेक्टर जस्तो मान्छे भएर जनतालाई न्याय दिएर हिँड्नुपर्ने ठाउँमा अझ यो अपराधीहरूसँग मिलेर पैसाको लोभमा यो अपराधीहरूसँग मिलेर अपराध गर्दै हिँड्नु लाज लाग्दैन तपाईँलाई?
हामीले के अपराध गरेर त्यस्तो?
हामीले के अपराध गरेका छौँ र त्यस्तो?
अनि त्यो शम्भुलाई तपाईँहरू तिनजना मिलेर लखेटी लखेटी त्यत्रो ठुलो भिरबाट मार्ने चाहिँ को नि?
यसलाई पनि सिद्धाइदिनु पर्छ कि के हो डायमन्ड बोस?
त्यो गर्नलाई सोच्नुपर्छ केटा। यी नानीलाई केही दिएर हामी बाटो लाग्ने हो कि?
मिलाउन त मिलाउने, तर के दिएर मिलाउने? हामीसँग केही छैन।
मसँग छ केटा 5 तोलाको सिक्री, यो दिने अनि हामी बाटो लाग्ने।
म यो लिँदिनँ, यो म लिँदिनँ, नाइ म यो लिँदिनँ, नाइ।
सामान थाप, पुरा चुपचाप।
चोरले दोषी र बदमासले प्रमाण छोड्छ भन्थ्यो, यही हो। यो त तिमीहरूले पछिको लागि प्रमाण छोडेको हो। यो प्रमाण कतिखेर काम लाग्छ तिमीहरूलाई पछि थाहा हुन्छ।
धमाका बाबा,
बुढी,
होइन के गर्दै हुनुहुन्छ?
सबै बारहरू सबै भत्केछ, हेर न, अलिअलि ठोकेर मिलाइदिउँ भनेर कि। ए तिमी पानी पनि लिएर आइपुग्यौ, ल हिँड।
यो अहिलेसम्म तपाईँ के गर्दै बस्नुभयो? भोलि पकाउनु पर्ने दाउरा पनि छैन, माइला पनि देख्दिनँ।
पकाउन त बुढी पकाऊ।
दाउरा भए पो पकाउनु त, भएको दाउरा सबै डल्लै छ, त्यो दाउरा चिर्नु पर्ने।
छैन भने भरे पकाउन त, माइला आएर दाउरा चिर्छ, त्यहाँबाट पकाऊ।
ल है ल, सबै कुरा माइलाकै आश भरोसामा बसिराख्नुहोस्।
होइन है बुढी, रिसायो कि क्या हो? भरे माइला आएर दाउरा चिर्छ, त्यहाँबाट पकाउँदा भइहाल्यो नि।
अब मैले गाईने दाईलाई कुन ठाउँ कहाँ खोजेर भेट्ने होला?
यति दाउरा भए चाहिँ बर्खाभरिलाई पुग्छ।
सुन्नुहोस् न, तपाईँलाई एउटा कुरा सोध्छु है।
सोधा न नानी सोधा, तिमीलाई त मैले चिन्न सकिनँ त।
म यासक गाउँबाट आएको। एकजना गाईने दाई तपाईँहरूको गाउँतिर कुनै बेलामा घुम्दै फिर्दै आउनु भएको थियो कि?
गाईने दाइ ऊ त मेरो भदै हो। एकचोटि त आएको थियो नानी, अहिले घरतिर फर्केछ, त्यतातिर आइपुगेको छैन।
तपाईँ गाईने दाईको फुपू हो?
हो नानी हो।
नमस्ते फुपू।
नमस्ते, जाउँ घरतिर। आऊ नानी बस। ए भाइको हालत नि यस्तो छ है, बस।
अनि फुपू, गाईने दाई यहाँ आइवरी अस्ति फर्किनु भएको हो र?
हो नानी हो, आइकिन भाइसँग बात मारेर फर्केर जानुभएको छ।
दाजु घर पुगेको छैन र बहिनी?
छैन नि दाई, त्यही भएर त मैले गाईने दाईलाई खोज्दै खोज्दै आएर यहाँ फुपूसँग भेट भएँ, त्यही भएर यहाँ आएको।
आमा, दाजु त घर जान्छु भनेर को कहाँ जानुभयो त?
खै छोरा नानो लिएर आउँछ भनेर गएको आएको छैन, कहाँ गयो कहाँ गयो, घर पनि पुगेको छैन रे। के गर्नु नानी, यस्तो छ हालत। अघि लडेर यो सबै खुट्टा दुखेछ, ज्यान पनि दुखेछ, के गर्नु र।
राम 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 राम, कसरी लड्नु भयो फुपू?
नानी छोरालाई भात लिएर आएको थिएँ, भर्याङमा चिप्लेर लडेँ। नानी उठ्नु नसकेर बिजोग भएको थियो, धन्न छिमेकी दिदीले उठाइदिनु भएर यहाँ माथिसम्म ल्याइदिनु भयो।
साह्रै गाह्रो पो भएछ त फुपू तपाईँलाई त। धन्न त छिमेकीले देखेर तपाईँलाई यहाँसम्म ल्याइदिएछ।
हो नि, मेरो आमाको त उता बिजोग, मेरो यता बिजोग, साह्रै गाह्रो परेछ त बहिनी।
नानी एउटा सल्लाह गरौँ है।
के सल्लाह हो फुपू?
नानी म पनि दिनदिनै बुढी भइसक्यो, तिमी पनि एक्लै रहेछौ, यतै बसौँ है नानी।
खोइ फुपू के गर्ने, मैले त केही सोच्नै सकेको छुइनँ। गाईने दाईलाई खोज्दा खोज्दा म यहाँसम्म आइपुगेँ, फेरि पछि गाईने दाई घरमा आउनु होला अनि मलाई नभेटेर फेरि भौतारिँदै हिँड्नु होला। सल्लाह गरौँला नि।
दाजु घरमा नभेट्दा, घरमा तपाईँ नहुँदाखेरि खोज्दै यतै पो आउँछ होला नि बहिनी।
यतै आउनु भएर यहीँ भेट भए त राम्रै हुन्थ्यो, तर खै के गर्नुहुन्छ।
हो नानी, बाबुले भने जस्तै गाईने भदै यतै आउनु सक्छ।
अनि सुन्दर त यतै बाटो आउँछु भनेको थियो, यहाँ आउने बाटो त। को भने? को हो क्या? सुन्दरी हो?
म त भूत पनि आउँछ भन्थ्यो, साँच्चीकै भूत आयो क्या हो? होइन, तर फेरि आवाज त सुन्दरीकै छ।
यस्तो पो सुन्दरीको पारा तँलाई पख।
झमकजी, हामी सधैँ यही ठाउँमा भेट्ने है, कस्तो रमाइलो यो ठाउँ।
हुन्छ, कतै त बसौँ न।
झमकजी, हाम्रो माया जुनी जुनी यस्तै रहिरहन्छ नि।
रहन्छ सुन्दरी, रहन्छ। हाम्रो माया भनेको अजम्बरी छ।
यही अचम्बरी मायाको ज्यान तपाईँले सुम्पिरहेको छु।
ए हो र, मैले पनि।
तिमीलाई मात्रै होइन, मैले पनि। झमकजी, भागौँ।